त्यो त थाहा छ सर हामीलाई पनि। अहिले यहाँ पहिला त पोल हाम्रो 35-40 वटा पोलै भाँचिएको छ। पहिला भाँचेर पुरै लाइन डेड भएको ठाउँमा चाहिँ पहिलो चरणमा के गर्दैछौँ। आज पनि 13 नम्बर तलपट्टि बोटेटोलमा अहिले पनि त्यहाँ फेर्दैछौँ। उहाँहरूलाई मलाई वडा अध्यक्षज्यूले मलाई 10-12 चोटि गर्नुभयो होला फोन। हाम्रो केटाहरू पनि पुगे। त्यो फेर्न चाहिँ पर्ने छ, तर त्यति जोखिम छैन कि अहिले तुरुन्तै भाँचिहाल्ने भन्ने। मतलब पहिला लाइन पुरै डेड भएर बसेको ठाउँमा पहिला त त्यसलाई हेर्नु पर्यो। ठाउँमा
त्यहाँ त विद्युत आइरहेको छ नि, होइन र?
त्यहाँ त आइरहेछ, विद्युत गइरहेछ।
हो, त्यो सुन्नु, मेरो कुरो सुन्नु न। विद्युत आइरहेको ठाउँमा झन् अलिकति ठुलो हावा चल्यो भने त त्यो ढलेर त त्यहाँ वरिपरिका घरहरूमा त ठुलो क्षति हुन सक्ने सम्भावना हुन्छ।
हजुर सुन्नु न, अब त्यो त बरु अहिले लाइन चलिरहेछ, अरू पुरै लाइन ब्ल्याकआउटै भएको ठाउँमा त त्यसलाई त पहिला प्राथमिकता दिनु परेन, अस्तिदेखिबाट भएको ठाउँमा। अनि बुझेँ मैले सर।
मेरो आशयलाई बुझ्नु भएन कि सर, त्यो ब्ल्याकआउट भएको ठाउँ भन्दा पनि त्यो त झन् खतरा भयो कि त्यहाँ भएका मान्छेहरूलाई बस्नको लागि उनीहरूले हामीलाई
हजुर होइन, हाम्रो स्टाफले गएर हेरेर यतिको जो त्यति ऊ छैन, जोखिमै पुरै ढल्ने नै स्थिति भएको भए त हामीले नि लाइन काटेर छोड्छौँ नि सर। स्टाफहरू 3-4 चोटि गइसक्नुभयो त्यहाँ।
त्यहाँका स्थानीयले के भन्दै हुनुहुन्छ भने सर यहाँ थोरै हावा आयो भने पनि यो ढल्छ, सामान्य हावामा पनि हल्लिरहेछ। अब यो अवस्थामा पनि विद्युत प्राधिकरणले हाम्रो कुरा सुनेन।
सुनेको सुनै छौँ सर। अब के गर्ने, हामीले यहाँ त्यस्तै लाइन पुरै डेड भएर ठेकदारसँग यहाँ जम्मै एकजना ठेकदार, उसको पनि काम गर्ने कामदार कम, हाम्रो यहाँ क्रेन पनि बिग्रेको होइन, त्यही पनि अब भएका हाम्रा कर्मचारीहरूबाट पनि बिहान नाइट ड्युटी गरेको मान्छेलाई यहाँ 24 घन्टा ड्युटी गराएर पनि काम गराइरहेको छ सर। अब के गर्ने, त्यो प्राथमिकता छ। आज र भोलिमा चाहिँ हामीले यो भाँचेका पोलहरू कम्प्लिट भयो भने त्यो कन्टिन्यू चाहिँ अरू पनि छ कि त्यहाँहरूलाई नै
कति पोलहरू भाँचिए यो पछिल्लो समयको हावाहरू लिएर नवलपुरमा?
अझै पुरा कम्प्लिट आएको छैन। हाम्रो 37-38 वटाको चाहिँ आइसक्यो रेकर्ड, अझै अरू बाँकी नै छ।
कुन क्षेत्रमा
यता मात्रै भनेको बुलिङ टारतिर पनि रहेछ, बुलिङ टार बौद्धिकालीतिर पनि छ, त्यतातिरको अझै पुरै यकिन आएको छैन। हाम्रो 33 केबी पनि यहीँ तल बिछोड लागेको छैन होइन।
भनेको हाम्रो यो विशेष गरी कावासोती देवचुलीकै एरियामा पनि 35-36 वटा पोलहरू भाँचिएको अवस्था हो।
हो भइरहेछ, बनिरहेछ, फेरिरहेछौँ।
अब त्यो कहिलेसम्म पनि
आज पनि यहाँ हाम्रो यहीँ अब जिल्ला अदालतमै लाइन थिएन अस्तिदेखि, आज त्यहाँ दुईवटा पोल भाँचेको त्यही फेरेर आज दिउँसोबाट चाहिँ लाइन सञ्चालन भयो त्यहाँ पनि होइन। धेरै ठाउँहरू छ कि
अहिले जस्तो यस्तो समस्याको लागि चाहिँ हामीसँग कर्मचारी अभाव हो सर।
कर्मचारी अभाव भन्दा पनि भएकैलाई नै त्यसैबाट चाहिँ हामी गरिरहेछौँ होइन। मर्मतको यो पहिलो लाइन भएको ठाउँहरूलाई हो कि सर, जहाँ चाहिँ लाइन भएर पुरै डेड भएर बसेको गाउँै अन्धकार भएकोलाई चाहिँ त्यो गरिरहेछौँ होइन।
हजुर,
अनि त्यसपछि ट्रान्सफर्मरको फ्युज गएकाहरू यस्ता चाहिँ त्यसलाई चाहिँ हेरेका छौँ। पोल भाँचेकोलाई पनि हामीले सकेसम्म चाहिँ कताबाट हुन्छ अर्को ट्रान्सफर्मर, जस्तो यहीँ बदरुवामा चाहिँ हामीले अर्को बिचको पोललाई ग्याप गरेर अर्को ट्रान्सफर्मरबाट बाइपास गरेर भए पनि दिन मिल्ने ठाउँमा त्यसरी पनि लाइन सप्लाई गरिरहेछौँ। सकेसम्म हामीले ब्ल्याकआउट गर्ने त हाम्रो पनि मनसाय होइन नि, गरिरहेछौँ।
मैले देवचुलीकै हकमा अन्तिम प्रश्न गरेँ, यो कहिलेसम्म चाहिँ त्यहाँ बन्न सक्छ?
भोलिसम्ममा चाहिँ हाम्रो पुरै लाइनहरू चाहिँ यो भाँचिएका पोलहरू रिस्टोर भयो भने पर्सिदेखि चाहिँ त्यस्तै खिया लाएर ढल्न लागेका पोल, त्यो मात्रै होइन, यतापट्टि तपाईँको कावासोती 11 को त्यही पुडौलीमा पनि त्यस्तै छ खियाले खाएको, त्यही त्यहाँ दुईटा छ। यहाँ कावासोती 7मा पनि त्यस्तै खियाले खाएर बसेका छन् पोल होइन, हल्का ढल्केको छ त्यो अहिले चाहिँ भएन भनिहालेँ नि सर।
होइन, खियाले खाएको भन्दा त्यो त ढल्किसकेको रहेछ क्या त्यो।
त्यस्तोलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा त राखेका छौँ, तर पहिला त ब्ल्याकआउट भएर पुरै बन्द भएको ठाउँमा चाहिँ नबनाएर त्यो भइरहेको पोललाई उखेलेर फेरि बनाउनुतिर जाने भन्दा हामीलाई त अरूले पनि मार्छन् नि त।